दर्शकवृन्द नमस्कार। हामी सदाझै फरक विषयवस्तु, फरक प्रसङ्ग र फरक व्यक्तिको साथमा आज पनि उपस्थित भइसकेका छौँ। नेपाली राजनीतिक वृत्तमा विभिन्न घटनाक्रमहरू यति बेला चर्चाको विषय बनिरहेका छन्। यति बेला नेपालको राष्ट्रिय राजनीति तरङ्गित छ विभिन्न घटनाक्रमहरूले। विशेष गरी जेनजी विद्रोहपछि जेनजीहरूकै जगमा, जेनजी आन्दोलनको जगमा बनेको वर्तमान सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले जेनजीहरूको मर्म र भावना अनुसार काम नगरेको भन्दै चौतर्फी आलोचना र विरोध भइरहेको छ। यति मात्र होइन, हामीले हजुरआमा पायौँ भनेर हौसिएका जेनजी अभियन्ताहरू अन्ततः हजुरआमा त सौतेनी पो परेछन् भनेर आफै गुनासो गरिरहेका छन् र सिंहदरबार प्रवेशमा पनि उनीहरूलाई रोक लगाइएको छ। के त्यो नैतिक अधिकार अहिलेको अन्तरिम सरकारको प्रधानमन्त्रीलाई छ कि छैन? यी लगायतका विषयहरू पनि छन् र अर्कोतिर व्यवस्था विरुद्धका आवाजहरू पनि उठिरहेका छन्। दुर्गा प्रसाईले गत मङ्सिर 7 गतेबाट देशव्यापी आन्दोलन गर्ने भने, तर त्योभन्दा अगाडि नै उनलाई पक्राउ गरियो र पक्राउपछि फेरि 7 गते नै उनी छुटिसकेका छन् र राज्यसँग राजसंस्था पुनर्स्थापनाका लागि अब जनमत सङ्ग्रहमा जाने गरी सम्झौता भयो भन्ने कुराले नेपालको राष्ट्रिय राजनीतिक तरङ्गित भइरहेको छ। के अब साँच्चीकै राजासहितको प्रजातन्त्रमा मुलुक जान लागेको हो? यी लगायतका विषयहरू पनि छन् हामीसँग। यो सँगै सत्तामा जो पुग्यो, सत्तामा पुगेकाहरूकै हालीमुहाली, सुकिला मुकिलाहरूकै हालीमुहाली जहिले हुन्छ भन्ने चौतर्फी विरोध भइरहेको छ। प्रधानमन्त्रीका सुकिएले आफ्नै श्रीमतीदेखि लिएर भान्जी सालीलाई जागिर खुवाइदिएको विषय पनि छ। यी प्रसङ्गहरू पनि कोट्याउनेछौँ। यी लगायतका विषयमा हामीसँग संवाद गर्नका लागि हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता, सरी नामै थाहा भएन,
विष्णु भट्टराई।
सरी
यहीँबाट जोड न, त्यहीँबाट जोड, त्यहीँबाट जोड।
यहीँबाट जोडौँ ल, यहीँनिरबाट।
वरिष्ठ अधिवक्ता विष्णु भट्टराई।
ल, हामीसँग संवादका लागि हुनुहुन्छ वरिष्ठ अधिवक्ता विष्णु भट्टराई। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
जस्तो मैले पृष्ठभूमिमा पनि भने नेपाली राजनीति वृत्तमा विभिन्न घटनाक्रमहरू चर्चाको विषय बनिरहेका छन्। अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्की जो जेनजी आन्दोलनको रगत र बलिदानीपछि प्रधानमन्त्रीको कुर्सीमा बस्नु भएको छ, तर जेनजी आन्दोलनको मर्म र भावना अनुसार सुशासनको पक्षमा कुनै पनि उहाँले कदम चाल्न सक्नु भएन। यो घटनाक्रमलाई यहाँले कसरी लिनुभएको छ? सिंहदरबारमा जेनजीहरूलाई नै रोक लगाइयो, जान दिएको त छैन, भेट्न समेत पाएका छैनन्। तपाईँले कसरी हेर्नु भएको छ?
साँच्चै भन्ने हो भने त तपाईहरुले मलाई यो अन्तर्वार्ताको लागि योग्य किन ठान्नुभयो त्यही थाहा भएन मलाई। र अर्को कुरा के हो भने जेनजीको भावना भने के, कतिवटा छन् जेनजी? जेनजी नेपाली काङ्ग्रेसका जेनजी हुन् कि होइनन्? एमालेमा जेनजी छन् कि छैनन्? माओवादीले अथवा पुष्पकमल दाहालजीले जेनजी, रेड जेनजी गठन गर्नुभएको छ कि छैन? म त यो जीवनको लगभग 7 दशकको मान्छे, मैले जेनजी भन्ने सुनेकै थिएन, बुझेकै थिएन, जानेकै थिएन। यो विचार समूह होइन, यो उमेर समूह हो। उमेर समूह समाजका हरेक वर्गमा हुन्छ। यस कारणले गर्दाखेरि जेनजीको एउटा कुनै समूहलाई प्रधानमन्त्रीले पस्न दिनु भएन। तर प्रधानमन्त्रीजी त अहिले जति टुक्रामा जेनजी विभाजित छन् ती सबैको सहमतिमा प्रधानमन्त्री बनेको होला नि, यदि हो भने। होइन भनेदेखि तपाईँले प्रतिनिधि सभा विघटन गर्नुभयो अनि प्रतिनिधि सभा विघटन गरिसकेपछि निर्वाचन गर्ने जिम्मेवारी लिएर आएको सरकारले, त्यो अन्तरिम सरकारले त्यो निर्वाचनभन्दा बाहेक अर्को के काम गर्छ? अझै अर्को कुरा, तपाईँ जेनजीहरूले जे आन्दोलन गर्नुभयो अथवा जे सडकमा मैले सुने त्यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको तपाईँहरूको माग र तपाईँको 7 प्रदेशको बारेमा पुनर्विचार गर्ने माग, त्यो सबै मागलाई यो अहिलेको संविधानको शपथ ग्रहण गरेको सरकारले पुरा गर्न सक्छ? यस कारणले गर्दाखेरि सरकार आफै यो संविधानको दायराभन्दा बाहिरको असंवैधानिक सरकार हो। त्यो असंवैधानिक सरकारलाई समर्थन त तपाईँहरूले गर्नुभयो, तर तपाईँहरूको मागलाई सम्बोधन गर्न नसक्ने सरकार, प्रधानमन्त्रीजीले त धेरै अगाडि भन्नुभएको छ, म यो संविधानको संशोधन पनि गर्न सक्दिनँ र यो म संविधानको पुनर्संरचना गर्न पनि सक्दिनँ। त्यसैले अब हुने निर्वाचनबाट आउने जे होला जे नहोला, तर अहिले जेनजीको भावना बमोजिम काम भएन भन्ने जे कुरा भनेको छ, जेनजी मध्येको कसको चाहिँ भावना बमोजिम काम भएन? कतिवटा छन् जेनजी?
थुप्रै छन्।
र म त जेनजीको नाममा भन्छु, अब तपाईँहरू जेनजी भन्नुहुन्छ होला, थाहा छैन। बङ्गलादेशमा पनि आन्दोलन भयो अथवा यो जेनजी सत्ता परिवर्तन जे जे भयो, बङ्गलादेशमा त्यत्रो जेनजीले आन्दोलन गरे, राष्ट्रपति निवास कब्जा गरे, प्रधानमन्त्री निवास कब्जा गरे, अदालत कब्जा गरे, आगो किन लाएनन्? अनि मुलुकको राष्ट्रिय सम्पदा, संस्कृति, इतिहास, हाम्रो त्यो पुरातन मान्यतालाई डढाएर के स्थापना गर्न खोजेको थियो? त्यो डढाउने काम कसले गर्यो? अहिले जति अदालतमा मुद्दाका मिसिलहरू डढे होलान्, जेनजीले माग गरेको मैले सुनेसम्म, जानेको होइन, मैले सुनेसम्म भ्रष्टाचार र सुशासनको कुरा गर्नुभयो। तर भ्रष्टाचार र सुशासनलाई प्रत्याभूति गर्ने निकाय न्यायालय होइन। अनि न्यायपालिकामा अर्बौं भ्रष्टाचार गरेका भ्रष्टहरूका फाइल दनदनी डढाएर अब भ्रष्टाचार र सुशासन हुन्छ देशमा? कसले डढायो त्यो फाइल? त्यसको जवाबदेही र जिम्मेदारी को?
अनि जेनजीहरूले जलाएका होइनौ भनिराखेका छन् के, घुसपैठ भयो भन्छन्।
एकछिन एकछिन, जेनजीको आन्दोलनको नाममा भयो, तपाईँले गर्नुभएको आन्दोलनको तपाईँले जिम्मेवारी लिने कि नलिने? तपाईँ जिम्मेवारी लिनुहुन्न, कसले डढायो त भन्नुहोस् न। यसकारणले अहिले जे आन्दोलन भइराखेको छ यो वास्तवमा नेपालको राष्ट्रिय हित, उन्नति, समृद्धिको लागि भएको छ। अहिले बारबरा फाउन्डेसनवाला कुरा जे जति सार्वजनिक भइराखेका छन् त्यो कुरा भएको छ। हिजो राजा ज्ञानेन्द्रलाई 79औं जन्मोत्सवमा श्री 5 ज्ञानेन्द्र लेख्यो भनेर कारबाही चलाउने यही सरकार होइन। अनि अहिले सार्वजनिक रूपमा आएको कुरा हो, मैले सुनेको कुरा हो। अनि अहिले नेपालमा राज संस्था पुनर्स्थापना गर्नका लागि सहजीकरणको काम गर्छु भन्ने यही सरकार होइन भने यो गणतन्त्र चलाउँदैछौ कि राजतन्त्र चलाउँदैछौ? हिजो त राजाभन्दा संविधानले नचिनेको भनेर पक्रिन्थ्यौ राजाका सचिवहरूलाई, अहिले त सिंहदरबारमा बोलाएर वार्ता गर्छौ त। यसकारणले
सुशीला कार्कीले गरिरहेछन् वार्ता अहिले राजावादीहरूसँग, तपाईँले भन्न खोज्नुभयो?
यो दुर्गा परसाईसँग अस्ति 6 गते भएको वार्तामा राज संस्थाको बारेमा सहजीकरण गर्ने काम कार्यवाही गर्दै जाने भने कसले गरे?
नेपाल सरकारका सचिवहरू
अब तपाईँले सचिव ठान्नु भएछ, मैले त ओम प्रकाश अर्यालजीहरूसँग कुरा भए हेरेको थिएँ। यस कारणले गर्दाखेरि तपाईँले न यो संविधानको ट्र्याक अन्तर्गत काम गर्न सक्नुभयो, न तपाईँले हिजो त्यो जेनजीको जे नाममा जे जति कुरा भएको थियो न त्यो जेनजीहरूलाई कन्सोलिडेट गर्न सक्नुभयो, न त्यो टिओबीको नाउँमा जे जे भएर राज्य सत्ताका जे सम्पत्तिहरू डढाइए न त्यसमा कसैलाई जवाबदेही जिम्मेदारी बनाउनु भयो। अहिले तपाईँ निर्वाचन गर्ने भन्नुहुन्छ, प्रतिनिधि सभा विघटन गर्नुभएको छ, अनि त्यही संविधान अन्तर्गतको अर्को प्रतिनिधि सभा बनेर आयो भने के सुशासन शान्ति सुव्यवस्था हुन्छ त? त यही संविधानले हुन्थ्यो भनेदेखि अस्ति प्रतिनिधि सभा थिँदै थियो, किन विघटन गर्नुभयो? यही संविधान अन्तर्गत फेरि चुनाव हुन्छ भनेदेखि अब फेरि नयाँ कुरा के आउँछ त? यसै कारणले गर्दाखेरि मलाई लाग्छ घोडालाई मेरो पीठमा को बस्या छ भन्ने कुरा थाहा हुँदैन, घोडा काम कुद्ने हो, कहाँ कहाँ कुदिरहेछ, के के गरिरहेछ। अहिले तपाईँले छानबिन कमिटी बनाउनु भएको जेनजीको बलमा बनेको सरकार जे भनिराखिएको छ, नेपाली सेनाले त भन्यो त म तपाईँहरूलाई कुनै पनि प्रकारको जवाब दिन्न भनेर,
बयान दिन्न रे। पूर्व प्रधानमन्त्रीले पनि भन्नुभएको छ यस्ता आयोगले बोलाएको ठाउँमा जान्छु, को हो त्यो आयोग भने, कसले बोलाउने, म जाँदिनँ भन्नुभएको छ।
एकैछिन। यसै कारणले गर्दाखेरि कसको बलमा सरकार बनाएको छ? अनि जुन तपाईँ छानबिन कमिटी जे जे बनाउनुहुन्छ, 2063 मङ्सिर 7 गते भएको तत्कालीन नेकपा माओवादी र नेपाल सरकारको बीचमा भएको विस्तृत शान्ति सम्झौता अन्तर्गत सत्य निरूपण तथा मेलमिलाप आयोगमा बसेका 60,000 उजुरीहरू, माओवादीका नाउँमा 17,000 मरेका मान्छेहरू, यो अहिले 20 वर्षको दरमियानमा पुष्पकमलजी कतिचोटि प्रधानमन्त्री हुनुभयो र उहाँहरूले जनयुद्धको नाउँमा मारेका को को मान्छेले न्याय पाए?
17,000 मान्छे मारेर आएका मान्छेहरू अहिले पनि फेरि रेड जेन्जी भनिराखेका छन् र माओवादी नामै छोडिदिए। अनि पुष्पकमल दाहालजीको त्यो कुरा देखेपछि केपी शर्मा ओलीले यो कुरा किन भन्दैनन्? आखिर त त्यहाँ 76 जना मान्छे मर्या हुन्। यसै कारणले सम्पूर्ण अपराधीहरूको साम्राज्य हो। होइन भनेदेखि सत्यनिरूपण तथा मेलमिलाप आयोग लगायतका अहिले हेर्नुहुन्न यो पार्टीका गतिविधिहरू। यो संविधान अन्तर्गत 2079 मङ्सिर 4 गते भएको प्रतिनिधि सभाको निर्वाचनमा पार्लियामेन्टमा 5-7 वटा 6वटा 8वटा दल आए, त्यसले स्थायित्व सुशासन दिन सकेन। अहिले 68वटा पार्टी निर्वाचनको लागि दर्ता भए अनि ती सबै निर्वाचनमा गए र 68वटा पार्टी निर्वाचनमा लड्यो भने त 2 seat, 5 seat, 7 seat, 8 seat, 15 seat, 12 seat, 18 seat आउला, सरकार बन्छ, स्थिरता हुन्छ, शान्ति सुव्यवस्था हुन्छ।
भनेको निर्वाचन समस्याको समाधान होइन, मुलुकलाई निकास दिने
समस्याको समाधान होइन भने होइन, अहिले राज्य व्यवस्था अन्तर्गत जे काम गरिएको छ त्यसबाट मुलुकले निकास पाउने देखिएन। र अर्को कुरा के हो भनेदेखि हिजो त्यही 17,000 नेपाली जनता मार्ने मान्छेलाई चाहिँ लाइन लागेर यिनै नेपाली जनताले पटक पटक मत हालेर 4चोटि 5चोटि प्रधानमन्त्री बनाए। पृथ्वीनारायण शाहको शालिग ढाल्ने मान्छेहरूलाई गोर्खाकै मान्छेहरूले भोट दिएर मन्त्री प्रधानमन्त्री बनाए। त्यो कुरा केपी शर्मा ओलीहरूले हेरेका छैन भने। यसै कारणले गर्दा तपाईँ जब सरकार अन्तर्गतको सेना तपाईँले गठन गर्नुभएको गौरीबहादुर कार्कीको उसमा बयान दिन जान्न भन्छ भनेदेखि अब कसले सरकार चलाछ?
भनेको केपी ओलीलाई कारबाही गर्ने हो भने प्रचण्डहरू पनि कारबाहीको दायरामा आउँछन्। यही घटनाको सिनारियोलाई लिने
हो भने होइन, प्रचण्डहरूलाई कारबाही नगरेको कारणले गर्दा उनीहरूले उन्मुक्ति पाइराखेका छन्।
केपी ओलीहरूले
हो, किनभनेदेखि अब यो धेरै त्यही एउटा कुरा धेरै भाषा नदोहोऱ्याइराखौँ। यस कारणले गर्दाखेरि राज्यको शान्ति सुव्यवस्था स्थिरता समृद्धि भन्ने 7 अर्ब निर्वाचनको लागि पैसा माग्यो होइन निर्वाचन आयोगले, अनि 4 अर्ब 93 करोड कति मात्रै दियो भनेदेखि अब त्यो देश यो जुन भ्रष्टाचारको दलदलमा टाट भएको छ त्यो निर्वाचनको खर्च कहाँबाट आउँछ, कसले दिन्छ? अनि जसले त्यो नेपालको निर्वाचनको लागि सहयोग गर्ला छिमेकी अथवा हाम्रो मित्र राष्ट्रले, अनि तपाईँले पैसा दिएर म चुनाव लड्ने अनि उसले भोट हालेर जितेपछि अनि म चुनावमा जितेँ भने नेपालको हुन्छु कि त्यो पैसा तिर्नेको हुन्छु?
भनेको अहिलेको निर्वाचन आर्थिक भार थाप्ने एउटा ऊ मात्रै होइन, माध्यम मात्रै,
आर्थिक भार थप्ने मात्रै होइन कि यो राज्य प्रणालीले नेपालको आर्थिक व्यवस्थाले यो राज्य प्रणालीलाई निर्वाह गर्न सक्दैन।
यथास्थितिवादलाई निरन्तरता दिने भयो यो निर्वाचनले।
हो, यसकारण यथास्थितिवादलाई निरन्तरता दिने भन्दा पनि अस्थिरतालाई निरन्तरता दिने भयो। तपाईँले स्थायी सरकार बनाउन सक्नुहुन्न।
छैन, सम्भावनै छैन।
अब निर्वाचन हुन्छ हुँदैन त्यो आफ्नो ठाउँमा जेसुकै होला, तर अहिले सेनाले जे जवाफ दियो मलाई लाग्छ निर्वाचनमा हामी सबै सेना त यो महिना दुई महिनादेखि जे परिचालन गर्छौँ भनेर सुशीला कार्कीजीहरू जे भन्दै हुनुहुन्छ, मलाई लाग्छ
के देख्नु भएको छ तपाईँले? सेनाले सहयोग गर्दैन?
अस्ति सिंहदरबार डढ्दाखेरि सेना कहाँ थियो?
सेनाको भूमिका पनि शङ्कास्पद देखियो। के देख्नु भएको छ भन्नुहोस् त तपाईँले?
म सेनाको बारेमा यो शङ्का
किन सेना लुकेर बस्यो, किन चुप बस्यो, मौन बस्यो भन्नुहोस् त? सिंहदरबार जल्दा पनि, संसद भवनहरू जल्दा पनि, सार्वजनिक सम्पत्तिहरू जल्दा, उसका पनि हुन् नि नेपाली सेनाका पनि होइन ती सम्पत्तिहरू त
हो। यसै कारणले गर्दाखेरि सेनाले आफ्नो जिम्मेवारी किन पुरा गरेन त्यसको जवाबदेही राज्यले लिनुपर्छ कि पर्दैन? सरकारले जिम्मेवारी जवाबदेही लियो लिएन? अनि जब सेना नै आयोग सरकारले बनाएको आयोगमा बयान गर्न जान्न भन्छ भनेदेखि सरकार कसको? यो सरकारले बनाएको जे होला कमिटी समिति जे होला त्यसमा नेपाली सेनाको उत्तरदायित्व र जवाबदेही छैन?
छ।
छ भनेदेखि तपाईँ किन सिंहदरबार जलेको कुरामा, सर्वोच्च अदालत जलेको कुरामा जवाब दिन जान्न भन्नुहुन्छ? छैन भनेदेखि तपाईँ राष्ट्रको लागि के गर्नुहुन्छ? सेनाले त भन्यो, सेनाले आयोग चिन्दैन, हामी त देशको राष्ट्रिय अन्तर्राष्ट्रिय सैनिक सुरक्षाको कुरा मात्रै गर्छौँ र घरेलु कानुन लागू गर्ने त पुलिसको अधिकार हो भनेपछि यो कुरा होइन भन्न सक्नुहुन्छ? तर हिजो रामचन्द्र पौडेलजीको त्यो राष्ट्रपति निवास कि म त दलपति भन्ने गर्छु, म यो राज्य प्रणालीको पक्षधर होइन।
दलपति राष्ट्रपति होइनन् रामचन्द्र पौडेल, तपाईँको भाषामा तपाईँले भन्नुभयो नि त भर्खरै।
अनि सुभाष नेमाङ र रामचन्द्र पौडेल चुनाव लडे हो कि होइन?
हो,
अनि रामचन्द्र पौडेल कुन पार्टीको उम्मेदवार हुनुहुन्थ्यो, सुभाष नेमाङ कुन पार्टीको हुनुहुन्थ्यो?
रामचन्द्र पौडेल नेपाली काङ्ग्रेसको तर्फबाट, एमालेको बारे।
सुभाष नेमाङ एमालेको। अनि को चुनाव जित्यो? एउटा दलको मान्छे जित्यो होइन? अनि त्यो दललाई नेतृत्व गर्ने मान्छे दलपति हो कि राष्ट्रपति हो त्यो? यसै कारणले गर्दाखेरि अब फेरि अहिले यतातिर जाँदाखेरि कुरा अलिकति
अनि नेपाली सेनाको जुन अभिव्यक्ति तपाईँले अहिले सार्वजनिक गर्नुभयो, तपाईँले वाचन गर्नुभयो होइन, त्यो कानुन तह कतिको जायज छ? तपाईँ कानुनको ज्ञाता पनि हो, कानुनी दृष्टिकोणबाट के अरे कानुनी दृष्टिकोणबाट के लाग्छ तपाईँलाई, सेनाले भन्न छुट छ कि छैन त्यो कानुनका दृष्टिकोणबाट?
हो। अब एकछिन हामी सेना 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 भनेर कुरा गरिराखेका छौँ। सेनाको परमाधिपति को? राष्ट्रपति, दलपति जे जे छ। अनि सेनाको राजनीतिक प्रमुख को हो? सरकारको रक्षा मन्त्री। रक्षा मन्त्रीले जवाब दिने कि नदिने?
यसको जवाब रक्षा मन्त्रीले दिनु पर्यो
रक्षा मन्त्रीजी आफै प्रधानमन्त्री हो नि, सुशीला कार्कीजी आफै, उहाँले के भन्नुहुन्छ उहाँ?
अहिले। हो, उहाँ त मौन हुनुहुन्छ पछिल्लो समयमा।
अब तपाईँ मौन भएर पाउनुहुन्छ, तपाईँ कि आफ्नो सेनालाई बयान गर्न लिएर जानुहोस् कि आफू बयान गर्न जानुहोस् त्यहाँ। तपाईँ ठट्टा ठट्टामा राज्य चलाउने काम गर्नुहुन्छ अनि यस प्रकारका विकृतिहरू आउँछन्। होइन भनेदेखि सरकारको तर्फबाट के जिम्मेवारी हासिल गरियो, के जिम्मेवारी भयो? अहिले प्रहरीको अथवा प्रहरीसँगबाट हात हतियार जे जति लुटिए जे भनिएको छ ती हतियारहरू कहाँ छन्? र 508 जना कुख्यात भारतीय अपराधीहरू जेलबाट भागे भनेर अस्ति नेपालको सुरक्षाकर्मी र भारतीय सुरक्षाकर्मीको दिल्लीमा बैठक भयो भने ती भागेका जुन अपराधीहरू छन् र लुटिएका हतियारहरू छन् ती चुनावमा प्रयोग हुन्छन् कि हुँदैनन्? कसरी गर्नुहुन्छ चुनाव?
अनि सुशीला सरकार के अरे सुशीला श्रीमानलाई यसरी किन हेप्या भन्नु त? ओलीले पनि हेपेको हेपै छन्, म बयान दिन आउँदिनँ भनेका छन्, उता सेनाले पनि म चिन्दिनँ भनेको छ। यसरी किन हेपिरहेछन् सुशीला श्रीमानलाई? पूर्व प्रधान न्यायाधीश समेत भइसकेको, अहिले त झन् सरकारको प्रधानमन्त्री हुनुहुन्छ, त्यो पनि सङ्कटमा बनाए सरकारको।
म चाहिँ अब तपाईँले प्रयोग गरेको शब्द प्रयोग गर्न चाहन्न। तपाईँ यो संविधान लागू गर्ने र तपाईँ हिजोको भूतपूर्व प्रधान न्यायाधीश यो संविधानको धारा 132 को 2 ले
उहाँ प्रधानमन्त्री बन्न पाउनुहुन्न,
कसरी भन्नुभयो? अनि शपथ ग्रहण कुन संविधान अन्तर्गत गर्नुभयो?
यही संविधान अन्तर्गत गराइयो
यो संविधान अन्तर्गत भनेर भएन नि, संविधानको कुन दफा धाराले तपाईँलाई यो शपथ ग्रहण गर्ने अधिकार छ? संविधानको धारा 76 अन्तर्गतको तपाईँ प्रतिनिधि सभाको सदस्य हो?
होइन।
तपाईँ संविधानको धारा 86 अन्तर्गत प्रतिनिधि सभाको चुनाव लडेर आएको मान्छे हो? अनि रामचन्द्र पौडेलजीलाई शपथ ग्रहण गराउने के अधिकार छ? त्यस कारणले गर्दा अब यो तपाईँहरूलाई उ भयो भने राज्य सत्ता सधैँ संविधान अन्तर्गत चल्दैन। संविधानले राज्य चलाउने होइन, विचारले चलाउँछ र विचारको बिरुवा बलिदानबाट हुर्किन्छ। र संविधान भनेको जनताको चेतनाको स्तर अनुसार संविधान परिवर्तन भइरहन्छ। निर्दलीय संविधान पनि थियो, बहुदलीय संविधान पनि थियो, राणाकालको पनि थियो होला। किन परिवर्तन हुन्छ भने संविधानमा लेखेको अक्षर भाषाहरू चाहिँ त्यही हुन्छ, जनताको चेतनाको स्तर चाहिँ परिवर्तन हुन्छ नि। जनताको चेतनाको स्तर परिवर्तन भयो भनेर संविधानले त बुझ्दैन। त्यसकारण जब जब जनताको चेतनाको स्तर परिवर्तित हुन्छ त्यसलाई सम्बोधन गर्ने संविधान चाहिन्छ। अहिले जेन्जीको आन्दोलनलाई यो संविधानले सम्बोधन गरेन। त्यसकारणले गर्दाखेरि तपाईँले जसरी 2062-63 को आन्दोलन भइसकेपछि 2063 जेठ 4 गते प्रतिनिधि सभा घोषणा, पुष्पकमल दाहालजीहरू अब आदि इत्यादि जे जे आएर अबदेखि राज्य सत्ता यसरी चल्छ, सरकारको गतिविधि यो हुन्छ यो हुन्छ भनेको थियो। यो सरकारको मार्गचित्र के सुशीला कार्कीको?
के अन्तर्गत चल्छ?
केही पनि छैन।
न यो संविधान अन्तर्गत ऊ प्रधानमन्त्री हुन योग्य हो। संविधानले त आन्दोलन चिन्दैन नि, संविधानले जेनजी पनि चिन्दैन, तर जेनजीले चाहिँ राज्य चिन्छ नि। फेरि राज्य सत्ता परिवर्तन चाहिँ भयो। त्यसैले जसको बलमा राज्य सत्ता परिवर्तन भयो त्यसलाई सम्बोधन गर्ने गरी सरकार बनाउनु भयो त
अनि तर आएर अहिले उहाँ आएर अहिले आएर के भन्दै हुनुहुन्छ भने म संविधानको रक्षा गर्छु, संविधानको पालना गर्छु, संविधान अनुसार नै म अगाडि बढ्छु, संविधानभन्दा बाहिर जाँदिनँ भन्नुहुन्छ। हेर्नुहोस्,
हो। अब तपाईँ संविधानभन्दा बाहिर जानुहुन्न भने प्रतिनिधि सभा विघटन गर्ने तपाईँलाई के अधिकार छ? र फेरि अझै अर्को कुरा के भने, यो भन्यो भने अब मैले मेरो कुरा कति तपाईँहरूलाई
आफैमाथि प्रश्न उठ्ने काम गर्नुभयो सुशीला कार्कीले।
सुशीला कार्कीजीको होइन, पद्धतिको कुरा गरौँ, हामी प्रणालीको कुरा गरौँ। सधैँ दुध हालेर खाने ग्लासमा रक्सी हालेर खायो भने नलाग्ने हुँदैन। यो संविधान अन्तर्गत जब 2074 मङ्सिर 10 र 20 गते निर्वाचन भयो, केपी शर्मा ओलीले 77 पुस पर,
अनि यो त व्यक्तिको दोष भयो नि अधिवक्ताज्यू, होइन र?
अब यो सबै तपाईँलाई नै थाहा छ भने, तपाईँलाई नै थाहा छ भने मैले भन्नु परेन, होइन भने मलाई मेरो कन्टेन्ट पुरा गर्न दिनुहोस्।
सुशीला कार्कीले गरे दोष
यस कारणले गर्दाखेरि प्रतिनिधि सभा विघटन प्रधानमन्त्रीले गर्यो, अनि प्रतिनिधि सभा पुनर्स्थापना कसले गर्यो? सर्वोच्चले। अनि जब जुन देशमा जुन राज्य प्रणालीमा अदालतले प्रतिनिधि सभा बनाउँछ, जनताको सम्प्रभु सत्ता किन चाहियो? जनताले किन भोट हाल्नु पर्यो? हामीले देख्यौँ नि विगतमा। र उत्कृष्ट संविधान हामीले बनायौँ, संविधान सभाबाट संविधान बनायौँ भनेपछि यो संविधान सभाबाट बनाइएको भनेको संविधानले त दुईटा कार्यकाल पनि पुरा गरेन। पहिलो कार्यकाल विघटन भयो, सर्वोच्चले पुनर्स्थापित गरिदियो। दोस्रो कार्यकाल जेनजीको आन्दोलन भयो, त्यसले समाप्त गरिदियो, फेरि पनि पुरा भएन। यसै कारणले गर्दाखेरि अहिलेको सरकार सङ्क्रमणकालीन सरकार हो। त्यो सङ्क्रमणकालीन सरकारले संविधान बमोजिम होइन, आन्दोलनको भावना बमोजिम, डक्ट्रिन अफ नेसेसिटी, आवश्यकताको सिद्धान्त अनुसारको काम कार्यवाही बनाउनु पर्थ्यो कार्यप्रणाली, अनि पो चल्छ। होइन भने अब यो संविधानको शपथ ग्रहण गरेको छु मैले, दायाँ बायाँ पनि जान्न भन्ने, अनि जेनजीका प्रतिनिधिहरू त्यहाँ गए भने होइन सरकारमा यो गर, सरकारमा उसो गर भन्यो भने तिमी संविधानको कुन पदाधिकारी हो? कुनै पनि होइन।
भनेको क्रान्तिकारी मान्यता प्राप्त सरकार हो, यसले आन्दोलनको म्यान्डेट अनुसार काम कारबाही अगाडि बढाउनुपर्छ।
आन्दोलनको म्यान्डेट तपाईँले कहाँ लेख्नुभयो भने, कहाँ लिपिबद्ध गर्नुभयो भने?
अनि आन्दोलनकारीले अहिले त माग राखिराखेका छन् नि त, प्रत्यक्ष निर्वाचित कार्यकारी
त्यसै माग राख्ने कुरा एउटा भयो। तपाईँले जसरी 62-63 को आन्दोलन पछाडि प्रतिनिधि सभा घोषणा 2063 जेठ 4 गते निकालियो, त्यस्तो के छ भनेको कार्यपत्र छैन। अनि नभएपछि त तपाईँ जानुहुन्छ, तपाईँलाई मन लाग्यो भन्नुहुन्छ, म जान्छु मलाई लाग्यो, ऊ जान्छ उसलाई, अनि त्यो प्रधानमन्त्रीले के गर्छ? यसकारण हो यसै कारणले गर्दाखेरि प्रधानमन्त्रीलाई अथवा सरकारलाई जेनजीको तर्फबाट यो हाम्रो माग छ भन्ने कुरा जे छ भनेपछि सम्पूर्ण जेनजीहरू एक ठाउँ हुनु पर्यो नि।
कसको माग पुरा गरिदिने भन्ने पनि भयो।
तपाईँ जानुहुन्छ एउटा माग राख्नुहुन्छ, म जान्छु अर्को माग राख्छु, ऊ जान्छ अर्को माग राख्छ, सरकारले के गर्ने? यस कारणले गर्दाखेरि अहिले जो जो मान्छेहरू जे आदि इत्यादि गरेको थियो त्यो फेरि टाउकामा कालो मास्क सास्क लगाएर कुनै के हिजो प्रदर्शन जे गरे भनिएको छ, अनि त्यो कालो मास्क लगाएर सिंहदरबारमा मन्त्री परिषदमा प्रधानमन्त्रीलाई भेट्न जानुपर्ने किन कालो मास्क लगाइरहनु पर्यो? सधैँ गए भएन
अनि त्यो साङ्केतिक विरोध हो रे नि त उहाँहरूले भनेको।
होइन। त्यस कारणले गर्दा अब होला उहाँहरू आन्दोलन गर्नुभयो, धेरै कुरा उहाँहरूलाई थाहा होला, तर मैले चाहिँ एउटा नागरिकको हैसियतले देख्दाखेरि।